हेलो, गुड मर्निङ, सेवा सबैजनालाई स्वागत छ आजको मेरो नेक्स्ट भिडियोमा। अनि होप हजुरहरू एकदमै फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथसँगै मैले चाहिँ यो new day new vlog start गरिसकेको छु। बिहानै उठ्ने बित्तिकै भिडियो स्टार्ट गरेँ। मैले चाहिँ मजाले मुख पनि धोएको छैन, के को मजाले हुनु, मुख नै धोएको छैन, भर्खरै उठेको। अनि सिरा पनि पट्टाएको छैन। उठ्ने बित्तिकै भिडियो स्टार्ट गरेँ मैले चाहिँ। आज चाहिँ हाम्रो घरमा चाहिँ एकदमै बिग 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 पोर्क काट्ने दिन छ, सुँगुर काट्ने दिन छ नि त। अनि म चाहिँ उठ्ने बित्तिकै त्यही अब उठेर त कामसाम गर्छु अनि भिडियो स्टार्ट गर्नै पाउँदिनँ। सो त्यही भएर उठ्ने बित्तिकै भिडियो स्टार्ट गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ, सिरा पनि पट्टाएको छैन। अब चाहिँ म भिडियो स्टार्ट गर्छु अनि त्यस पछाडि सिराकहरू पट्टाउँछु अनि जान्छु तल किचनमा। किचन सफा गरेर चाहिँ पानीहरू चाहिँ हालो पानी थापेर अनि बुबालाई ज्याउलो पनि बनाइदिन्छु। त्यस पछाडि म चाहिँ कफीहरू खान्छु, मम्मी र म चाहिँ। बुबा चाहिँ कफी खानुहुन्न, ज्याउलो बनाइदिनुपर्छ औषधि खानको लागि। अनि त्यस पछाडि चाहिँ कन्टिन्यू भिडियो लिएर आउनेछु। रक्सी पनि पार्नुपर्ने छ आज, सुँगुर काट्ने मान्छेलाई रक्सी दिनुपर्छ। हाम्रोतिर त गाउँघरमा भुटुवा भन्छन्, के भन्छन्, बाँसो भात पकाएर दिनुपर्छ नि त। अनि रक्सी पनि चाहिन्छ, राईको घरमा रक्सी बिना त हुँदै हुँदैन। सो त्यही भएर पनि मैले चाहिँ रक्सी पनि पार्नुपर्ने छ। अनि हतार हतार अब चाहिँ उठ्छु अनि जान्छु, किचनको सबै धन्दापात गर्छु। ओहोइ, भोल्टेज गयो। अनि त्यस पछाडि चाहिँ म कन्टिन्यू भिडियो लिएर आउँछु। आज चाहिँ हाम्रो लगभग 90-95को हाराहारीमा चाहिँ के त्यति 90-95 केजीको चाहिँ हाराहारीमा चाहिँ सुँगुर छ। अनि हाम्रो चाहिँ तिनवटा थियो नि त, तिनवटा सुँगुर थियो। अनि अब पाल्न सकिँदैन, धेरै ठुल्ठुलो भइसक्यो। अर्को बाँकी दुईवटा पनि ठुल्ठुलो छ, अनि आज काट्ने पनि ठुलो छ। सो चारोले पनि हतपत पुग्दैन भनेर चाहिँ हामीले चाहिँ सुँगुर काट्ने निर्णय गऱ्यौँ। सो अनि आज चाहिँ हामीले सुँगुर काट्यौँ। त्यही सुँगुर काटेको भिडियोहरू चाहिँ म लिएर आउँछु। धेरै दिन पछाडि मैले चाहिँ भिडियो बनाउँदैछु। अनि हाम्रोतिर चाहिँ बर्खा लागिरहेछ नि त, खेतीबाली लगाउने। अनि सो त्यही भएर चाहिँ बिजी बिजी पनि थिएँ, खेतीबाली लगाएर चाहिँ भिडियो पनि बनाइनँ, किनभने किचकिच किचकिच किच पानी पनि परिरहेको थियो। सो पानीमा त क्यामेरा त स्वाहा हुन्छ नि त। सो त्यही भएर चाहिँ मैले भिडियो पनि बनाइनँ। धेरै दिन पछाडि आज चाहिँ साथीहरू, हाम्रो गाउँघरतिरको भ्यू चाहिँ यस्तो मौसम खुला छ रहेछ आज चाहिँ। त्यस्तो मजाले घामै लाग्ने गरी त खुला होइन, तर हल्का हल्का खुलिरहेछ। अनि मेरो घरमा चाहिँ नस्पाती पनि छ, यसरी मजाले फलिरहेछ। त्यस पछाडि आरू, यो आरू पनि फलेछ, पाक्ने सिजन भएको छैन। मकैहरू चाहिँ यत्तिकै खाने बेला भइसक्यो, अम्मक लट्टरमै छ। ल साथीहरू, मैले चाहिँ चिया पनि खाएँ, उठेर धन्दापात पनि गरेँ। त्यस पछाडि चाहिँ आगो फुकेर यता रक्सी बसाएँ। अब राइनीले रक्सी नबसाए के गर्नु त हो साथीहरू। पानी पनि आउन लागेको चाहिँ छैन रहेछ है। अब चाहिँ म सुँगुर खोरतिर जान्छु। ल, सुँगुर देखाउँछु हजुरहरूलाई। हाम्रो चाहिँ आज काट्ने सुँगुर कत्रो छ त भनेर। सुँगुर चाहिँ हाम्रो उहाँ छ। म चाहिँ खोरमा जाँदैछु। मामा चाहिँ सुँगुर काट्न आइसक्नुभयो, अनि अरू चाहिँ आउनु बाँकी छ। हाम्रो खेत चाहिँ यसरी रोपिसक्यो। आज पनि घाम लाग्छ होला भनेको, कस्तो घामै लाग्दैन के हो? आ, आ, घि, घि, आ। ए, आ, आ। आज चाहिँ हामीले काट्ने सुँगुर। कस्तो भिडियोमा त सानो देखिएको हौ, रियलमा जस्तो सुँगुर आज भिडियोमा देख्दिनँ त। आज काटिन्छ यसलाई।
खाइराख बिचरा आज। साथीहरू, सबैजना सुँगुर चाहिँ काट्न आइसक्नुभयो। अनि तल सुँगुर चाहिँ पुरा त्यो मार्नलाई सिटाहरू चिर्दै हुनुहुन्छ सबैजनाले। म चाहिँ यहाँ खाना बसाउँदैछु। हाम्रोतिर चाहिँ अब सुँगुर काट्नेलाई खाना खुवाएर अनि भुटेर खुवाएर पठाउनु चलन छ। सो त्यही भएर चाहिँ म चाहिँ यति ठुलो भाँडामा भात पकाउन लाग्दैछु। अनि साथीहरू, मैले चाहिँ अघि नै लाइनमा खाना बसाएको थिएँ। लाइनमा चाहिँ खाना ट्याप्पै बसाएको 5 मिनट पछाडि नै लाइन गयो। सो त्यही भएर चाहिँ मैले त्यही चामल चाहिँ भाँडामा हालेर पकाउँदैछु। ल, फाइनली साथीहरू, म चाहिँ खाना पनि बसाइसकेँ। अनि अब आगो लगाइराख्छु। मेरो चाहिँ उता रक्सीमा पानी पनि आयो होला, म रक्सीमा पानी झिक्न जान्छु। मेरो कुखुरा चाहिँ मर्न आँटेको थियो, चरिरहेको रहेछ अहिले चाहिँ। त्यही भएर मैले चाहिँ भित्रै त्यहाँ खेदाइनँ, किनभने त्यो चाहिँ अलिकति अशक्त छ नि त। सो त्यही भएर मैले चाहिँ त्यहीँ छोडिदिइराखेँ। ल, अब चाहिँ म लागेँ यता रक्सीको पानी झिक्न। ल, सबैजना भेला भएर चाहिँ यहाँ मामा, काकाहरू, दाजुहरू सबैजनाले चाहिँ यहाँ सुँगुर बनाउँदै हुनुहुन्छ।
कहिले चबाइरहन्छ बरु? गाल्छौँ नि। गाल्छौँ, भाँडा पनि छैन।
ल, मेरो चाहिँ खाना पनि पाकिसक्यो। अनि म चाहिँ मासु पकाउँदैछु यसो। यो चाहिँ उता दुईजना खानुहुन्न नि त ल फालेको, अनि त्यसो त्यही भएर म चाहिँ यता पकाउँदैछु, उतापट्टि चाहिँ बधाईले पकाउँदैछ।
क्रिस्चियनहरूले चाहिँ ब्लड खाँदैन, त्यही भएर म चाहिँ साल्टै पकाइदिँदैछु यहाँनिर। ल, अनि अब चाहिँ म यहाँ अदुवा लसुन पनि कुट्नु पर्ने छ। ल, यता चाहिँ भदैले पकाउने रहेछ, म चाहिँ यहाँ चलाउँदैछु। भदै बाहिर गएको छ नि त। चुइन्छ। ल, मिठो पकाए, मिठो, मिठो। मिठो पकाए।
लसुन अदुवा चाहिँ कच्चा कच्चा बनाएर दिएको।
अनि त्यो मसिनो भनेको मिठो हुँदैन नि त। ल, फाइनली अब चाहिँ हाम्रो मासु पनि रेडी भइसक्यो। अझै खाना खुवाउनु पर्ने हुन्छ। सो सबै यहाँ रेडी गरिसकेको छौँ। ल।
होइन, धेर बस्नु भन्छ होइन।
पालो गरिँदा